देखिरहेको छु 20औं दिन 25औं दिनसम्म खोलामा बसेर ट्याङ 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 गिटी बालुवा कुटेर यो गरेर त्यो गरेर मेयरले त्यो गर्छ भन्ने कुराको एउटा अनबिलिभेबल अविश्वसनीय वातावरण चाहिँ उनले प्रदर्शन गर्नु भनेको साँच्चीकै त्यो क्रान्ति हो।
गिटी कुटाएर
हर्क साम्पाङले नि पानीभित्र राजनीति गरे भए हुन्थ्यो होला नि त, तर गरेनन् कि काम गर्न थाले।
हुन्थ्यो पक्कै, साँच्चीकै स्वतन्त्र भएर काम गरे। तर सर नि
तपाईँको हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई कुनै पनि बेला मारिन सक्छन्। हेर्नुहोस्, हिजो तपाईँले मदन भण्डारी मारिएको कुरा देख्नु भएको छ नि, हामीले आँधीतुफान किन बनाइरहेछौँ भन्ने तपाईँले अघि सोध्नु भएको छ नि।
हो
यदि
भनेपछि यहाँनिर आएर कथा जोडिन्छ, हर्क साम्पाङ र तपाईँको चलचित्र आँधीतुफान 2 को कथा झन्डै झन्डै मिल्छ।
तपाईँले सिनेमा भने धरानका चाहिँ ती जनतालाई पानी खुवाउनुमा ठेक्का उसले मात्रै ल्याएको हो।
हो
योभन्दा अगाडिका चाहिँ तपाईँको 200 वर्षको चाहिँ राणा शासन चल्दै गयो, 240 वर्षको राणा शासन, यी भनेका त हर्क साम्पाङलाई भोलि त्यो नहोला भन्न सकिन्छ। धरानी जनताले चाहिँ उनलाई सुरक्षित गर्न सकेनन् भने त उनलाई कुनै पनि बेला मारिदिन सक्छन्। 20 गते नै चाइनामा पनि यो सिनेमा रिलिज हुँदैछ।
भनेपछि
त्यसका लागि सम्पूर्ण तयारीहरू चाहिँ लगभग पुरा भइसकेको अवस्था छ। अब हामी खालि दर्शकहरूको प्रतीक्षामा छौँ। 20 गते हलमा हामी सम्पूर्ण दर्शकहरूको प्रतीक्षामा छौँ। बालेन शाहले एउटा के बुद्धि पुर्यायो, उनले केही पनि गरिरहेको छैनन् कि, उनले केही पनि नगरिरहेको छ, अरूले पनि नगरेकै थिए हिजो पनि। अब उनले पनि ए नगर्दा नि हुने रहेछ भन्ने बुझिसके। अब अलि उनी खालि गफ मात्रै गर्छन्।
बुझिसके, त्यही भएर गरेको छैन।
उनी कहिले काहीँ हल्लिँदै कता पुग्छन्, कहिले काहीँ हल्लिँदै कता पुग्छन्, त्यति मात्रै गर्छन्।
कहिले उद्घाटनतिर पुग्छ।
हर्क साम्पाङले एउटा कुरा सुनिरहेको थिएँ, हामी टन्न फुल फुलाउँछौँ, त्यो फुल हामी बेच्छौँ, बहुत राम्रो पैसा हो त्यो। धरानको 0 पोइन्टदेखि माथि भेटारसम्म हामी सबै सब्जी खेती लगाइन्छौँ, त्यो जसलाई खानु छ खाऊ भन्दै थियो, कस्तो आनन्द मिठो बोली बोलेको थियो। त्यो गरिदियो भने बाटा होइन, हामी कहिलेकाहीँ बोडीका तुना टिप्दै खाने मान्छे हौँ, हामीलाई त्यो एकदम आनन्द आउँछ। के अरे मूलघाटबाट चाहिँ धरानको 0 पोइन्ट आइपुग्ने बाटो कसरी छोटो गर्न सकिन्छ भन्ने त्यो एउटा चिन्ताको विषय हो। हेर्नुहोस्, किनभने हामी कहाँ इन्धन छैन, इन्धन आपूर्ति हामी कहाँ नहुने भएपछि हामीले त बाहिरबाट किन्न डलरमा इन्धन किन्नु त्यो बजेट बचाएर चाहिँ तपाईँको त्यो ड्रिल त्यो टनेल बनाउनका निम्ति खर्च गर्ने हो भने जनताले उनलाई त सधैँभरि हर्क साम्पाङ त जिउँदै शालिग बनाउँछन् जस्तो लाग्छ कि मलाई।
नै घरको पुरानो थोत्रे मोटरसाइकलमा चढ्छन् र जनताका काम गर्छन् र उनले पाएका जुन नगरपालिकाले मेयरले चढ्ने गाडी जो छ। नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै चर्चित नायक सञ्जय खतिवडालाई र विशेष गरी आज हामी चलचित्रका विषयमा कुराकानी गर्नेछौँ भने थोरै राजनीतिको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सञ्जय सर, यहाँलाई स्वागत छ।
Thank you so much.
कस्तो चलचित्र हो सर यो आँधीतुफान भनेको?
यो चाहिँ मनोरञ्जनका निम्ति बनाएको एउटा कमर्सियल चलचित्र हो है, आँधीतुफान, जसको चाहिँ नि 12-13 वर्ष अगाडि पहिलो सिक्वेल बनिसकेको कुरा थियो होइन, त्यसको सिक्वेल बनिरहेको कुरा हो यो अहिले।
आहा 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 आहा
र यो त्यति बेला पनि कमर्सियल बन्या हो र अहिले पनि कमर्सियल नै बन्या हो, खालि पात्र फरक हो, प्रवृत्ति एउटै एउटै खालको हो र प्रयोग फरक हो।
आहा आहा आहा। धमाका चाहिँ कसले मच्याउने हो सर?
अभियसली जसले समाजमा चाहिँ नि एक खालको विकृति विसङ्गति गरिरहेछ उसैले चाहिँ धमाका मचाइरहेको हुन्छ।
आहा
त्यो धमाकालाई चाहिँ नि कसरी नियन्त्रण गर्ने र त्यसको विरुद्धमा कसरी प्रस्तुत हुने भन्ने कुराको एउटा अर्को एउटा धमाकेदार चाहिँ चरित्र हुन्छ कि त्यो भनेको चाहिँ हामीले सहज रूपमा देख्ने एउटा प्रहरी प्रशासन होइन, त्यसले चाहिँ एउटा सकारात्मक धमाका समाजमा दिइरहेको हुन्छ, त्यही धमाकेदार एउटा पात्र हो सञ्जय खतिवडा।
आहा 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 आहा। रिलिज कहिले हुँदैछ सर?
साउन 20 गते, साउन 20 गते अल नेपाल लगायत यो सिनेमा पहिलोचोटि चाइनामा पनि रिलिज हुँदैछ।
साउन 20 गते। ए पहिलोचोटि, इतिहासकै पहिलोचोटि।
यो नेपाली सिनेमाको इतिहासमा पहिलोचोटि यो सिनेमा चाइनामा रिलिज हुँदैछ।
आहा
यो एउटा नयाँ कुरा यहाँहरूबाटै आज चाहिँ मैले उद्घोष पनि गरेँ।
आहा।
20 गते नै चाइनामा पनि यो सिनेमा रिलिज हुँदैछ। त्यसका लागि सम्पूर्ण तयारीहरू चाहिँ लगभग पुरा भइसकेको अवस्था छ। अब हामी खालि दर्शकहरूको प्रतीक्षामा छौँ। 20 गते हलमा हामी सम्पूर्ण दर्शकहरूको प्रतीक्षामा छौँ।
अलिकति एक्सन प्रधान हो कि के हो सर?
अलिकति यो भरपुर एक्सन प्रधान हो।
एक्सन हो।
समाजमा चाहिँ अब के भने माया पिरतीले क्राइम यो चाहिँ कहीँ पनि रोकिएको हामीले देखेका छैनौँ कि।
आहा।
एउटा देशको चाहिँ नि कानुन कार्यान्वयन गर्ने निकाय भनेको नेपाल प्रहरी र त्यसको चाहिँ नि भूमिका, त्यसको भूमिका चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरामा प्रष्ट रूपमा सिनेमाले बोल्छ होइन। तपाईँले धेरैवटा चाहिँ नि यी रेपका काण्डहरू देख्नु भएको छ, एउटा चाहिँ अहिलेसम्म नसुल्झिएको यो निर्मला पन्त हत्याकाण्ड देख्नु भएको छ होइन, लगायत धेरै काण्डहरू चाहिँ। तर हामीले सन्देश एउटा कस्तो दिन खोजिरहेछौँ, हामीले दिने सन्देश के हो आँधीतुफान के का लागि हो भने यदि प्रहरी प्रशासनले निष्पक्ष रूपमा चाहने हो भने कस्ता कस्ता घटनाक्रमहरू कति सहज रूपमा सल्टिन्छन्, दुनियाँमा नसल्टिने घटनाक्रमहरू हुँदैनन् भन्ने एउटा मेसेज पनि हुन्छ यो आँधीतुफान 2 मा हो।
यसमा हजुर हजुर। मेन भूमिकामा तपाईँ हुनुहुन्छ, नायकको भूमिकामा।
भने तपाईँलाई साथ को कोले दिनुभएको छ, को को हुनुहुन्छ अरू सर?
मलाई साथ दिने मेरो टिममा चाहिँ नि हेङ्सु श्रेष्ठ, हाम्रो आरती आचार्य, सोनी विसी, हाम्रो सबभन्दा ठुलो साथ भनेको निर्देशक मदन घिमिरे, सँगसँगै निर्माता चाहिँ नि हाम्रो मौनता श्रेष्ठ, सबैजनाको साथ छ होइन।
आहा, मौनता छ। आहा आहा। यो चलचित्रमा अरू चलचित्रभन्दा फरक चाहिँ के देखाइएको छ, के छ सर त्यस्तो फरक चाहिँ?
यो सिनेमामा अरू चलचित्रभन्दा फरक पहिलो कुरा त सञ्जय खतिवडा अरू चलचित्रमा थिएन, यही चलचित्रमा छ होइन।
आहा आहा।
दोस्रो कुरा चाहिँ नि सञ्जय खतिवडाले आजसम्म
होइन, सञ्जय खतिवडा त धेरै चलचित्रमा छ नि।
तपाईँ के मान्नुहोस् भने सञ्जय खतिवडाले गरेको कमर्सियल यो पहिलो सिनेमा हो, तपाईँ पत्याउनुहुन्छ नि? सञ्जय खतिवडाले खेलेको कमर्सियल सिनेमा पहिलो हो यो, हो।
ए कमर्सियल चाहिँ।
त्यस कारणले पनि यो सिनेमा सञ्जय खतिवडा मात्रै पहिलो छ भने बुझ्नुभयो नि।
अह अह
सेकेन्ड कुरा के छ भन्नु होला भने घटनाक्रमहरू, जुन घटनाक्रमहरू समाजमा यी भइसकेका घटनाक्रमहरू सबै सिनेमामा छन्, तर यो सिनेमाले के के कुरामा अलर्ट गर्छ भने ए यस्ता पनि घटनाहरू घट्न सक्छन्, त्यस कारणले पनि सम्बन्धित निकाय भनेको त्यो घटनालाई कसले कन्ट्रोल, कसको अन्डरमा हुन्छ, ती अन्डरमा रहने मातहतका चाहिँ निकायहरू पनि अलर्टमा रहनुपर्छ है भनेर यसले चाहिँ एउटा प्री अलर्टको काम पनि गर्न सक्छ।
अह
त्यसका निम्ति पनि यो आँधीतुफान हो हेर्नुहोस् होइन। सिनेमा सबै बन्छन्, सिनेमा आए गए, कति आए कति गए, यसको लेखाजोखा हिसाब किताब इतिहासले गर्ला होइन। तर सिनेमा के का लागि बन्छन् भन्ने कुराको हिसाब किताब हामीले नै राख्नुपर्ने हुन्छ। र सिनेमा भनेको चाहिँ एउटा मनोरञ्जन सँगसँगैको एउटा जनचेतना पनि हो, त्यसका निम्ति बन्ने सिनेमा हो।
हजुर। अह हजुर। जस्तै अब यता तपाईँले चलचित्रको माध्यमबाट आँधितुफान ल्याइरहँदाखेरि पूर्व धरानका मेयर हर्क साम्पाङले पनि उता आँधितुफान ल्याइरहेको रहेछ, कसरी हेरिरहनु भएको छ? तपाईँको यो कलाकारिता र राजनीतिक पाटो फरक हो, यद्यपि चासो हुन्छ होइन, कसले के गरिरहेछ त्यसमा, के हो के भइरहेछ भन्ने कुरो त अहिले आम मानिसलाई थाहा हुने कुरो हो सामाजिक सञ्जाल मार्फत।
तपाईँको यो प्रश्न बहुत महत्त्वपूर्ण प्रश्न हो र यसलाई मैले बहुत गम्भीरताका साथ लिन्छु।
आहा आहा आहा
जो कसैले मलाई यो प्रश्न गरे पनि म बहुत गम्भीरताका साथ लिन्छु कि किन लिन्छु भने जति बेला म धरानमा चाहिँ त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ नि मैले मेरो बुवाको त्यो ट्रिटमेन्ट गरिराख्दाखेरि चाहिँ एकजना बौला जस्तो मान्छे चाहिँ बाहिर आएर कराइरहन्थ्यो कि मलाई त्यो मेरो मानसपटलमा छ त्यो कुराहरू।
आहा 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 ए अँ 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 अँ
म यो मान्छे किन बौलाइरह होला यार, यत्र मान्छे आउँछन् जान्छन्, यो बौला जस्तो मान्छेहरूको न यसको कुरा कसैले सुनिया छ न यसलाई कसैले टेर्या छ, ढोका लाउन भित्र छिर्न कसैले दिँदैन, यसलाई के कराइरहेको जस्तो लाग्थ्यो मलाई कि।
अँ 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 अँ
तैपनि होला केही उसको आन्तरिक आफ्नो समस्या केही होला अथवा भएन होला, अब आफ्नो आफ्नै टेन्सनमा हुन्छ। त्यो बेलामा मैले त्यति धेरै चाहिँ नि यो विषयलाई लिएको थिइनँ, तर यो व्यक्ति कुनै एक विषयको विरुद्धमा चाहिँ सङ्घर्षरत छ भन्ने कुरा चाहिँ मलाई लाग्थ्यो कि त्यति बेला पनि।
केयर गर्नु भएन। आहा आहा आहा
अनि अब त्यो सामान्य कुरा, हामी कुनै पनि हस्पिटलमा किन बस्छौँ भन्दा आफ्नो कन्सर्नको विषयलाई लिएर बसेका हुन्छ, अरू कुरालाई ध्यान दिँदैन हेर्नुहोस्।
आहा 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 आहा
त्यो बेलादेखि नै मैले यो विषयलाई चाहिँ नि यी व्यक्तिलाई चाहिँ नि चिनेको व्यक्ति हो हर्क साम्पाङ।
ए आहा आहा
अब उनले अहिले यो बेला आएर चाहिँ नि राज्यसँगै एउटा राज्य संयन्त्र सँगै एउटा पद्धति, पार्टी पद्धति, यो बहुदलीय चाहिँ सिस्टमलाई नै चुनौती दिएर धरान जस्तो चाहिँ नि एउटा विकसित चाहिँ नगरको मेयर बन्नु भनेको आफैमा वास्तवमा त्यो रिभोल्युसन, आँधी तुफानलाई रिभोल्युसन के त्यो रिभोल्युसन हो वास्तवमा, त्यो परिवर्तनका एउटा संवाहक हुन् हर्क साम्पाङ है।
आहा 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 आहा
र उनको त्यो जिताई र त्यो एउटा आत्मविश्वास सँगसँगै जनताले उनीप्रति गरेको विश्वासलाई अहिले म देखिरहेको छु। 20औं दिन 25औं दिनसम्म खोलामा बसेर ट्याङ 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 गिटी बालुवा कुटेर यो गरेर त्यो गरेर मेयरले त्यो गर्छ भन्ने कुराको एउटा अनबिलिभेबल अविश्वसनीय वातावरण चाहिँ उनले प्रदर्शन गर्नु भनेको साँच्चीकै त्यो क्रान्ति हो कि, साँच्चीकै आँधी तुफान हो कि त्यो।
गिटी कुटेर आहा आहा
धरानका मेयरले हेर्नुहोस् त 27 दिनमा पानी खान पाए, भन्नुहोस् त, परिवर्तन साँच्चै सम्भव रहेछ नि त।
आहा पाए हुने रहेछ नि त गरे नेपालमा पनि।
अब यस्ता मान्छेहरूको पनि,
पहिला पहिला चाइनामा 2 हप्तामा 3 हप्ता हस्पिटल बनाए भनेर चाहिँ हामीले पढ्न पाउँथ्यौँ।
अब यस्ता मान्छेको विरोध गरेर मान्छे बसे
तर हाम्रै देश नेपालमा पनि 27 दिनमा पानी खान पाउँदो रहेछ।
सम्भव त रहेछ त। यत्रो धेरै रिसोर्सेसहरू भएको ठाउँबाट त्यो रिसर्च पत्ता लगाएर चाहिँ त्यसको काम गरे त बढ्दो रहेछ त फेरि।
हुने रहेछ।
अब यहाँ हाम्रा मेयर साहब चाहिँ यहाँ उपत्यका काठमाडौँका मेयर साहब चाहिँ फोहोर कहाँ फाल्ने, ए मलाई फोहोर देऊ न, ए फोहोर देऊ, म हामी व्यवस्थापन गरिदिन्छौँ भन्ने मान्छेलाई फोहोर दिँदैनन्, भन्नुभयो नि।
दिँदैन।
यहाँ धेरैवटा अहिले निस्केका छन् नि त, म हामीलाई फोहोर दिनुहोस् हामी गरिदिन्छौँ भन्दा पनि दिँदैनन्।
दिँदैन।
किन दिँदैनन् भन्दा त्यो फोहोरभित्र राजनीति छ। अब हर्क साम्पाङले नि पानीभित्र राजनीति गरे भए हुन्थ्यो होला नि त, तर गरेनन् कि काम गर्न थाले।
हुन्थ्यो पक्कै, साँच्चीकै स्वतन्त्र भएर काम गरे। तर सर नि अब यति गर्दा गर्दै पनि विरोध आउने गरेको छ क्या। मेयर भइसके पछाडि त्यसरी गिटी कुट्ने होइन, ढुङ्गा बोक्ने होइन, गैँती चलाउने होइन। मेयर भइसकेपछि त हाकिम हुने हो, कुर्सीमा बस्ने हो, नीति नियम बनाउने हो, अरूलाई काम लगाउने हो पो भन्छ नि त सर।
वास्तवमा हाम्रो मानसिकता चाहिँ नि हामी जति नै धेरै व्यवस्थापन परिवर्तन गरे पनि, व्यवस्थाहरू परिवर्तन गरे पनि हाम्रो दिमाग चाहिँ कहिले पनि परिवर्तन नहुने रहेछ। र त्यो परिवर्तन नहुनुको उपज हुन त हामी सबै कुरामा सर्वगुण सम्पन्न भएर पनि हामी कहाँ चाहिँ यो परिवर्तित मानसिकता इस्टाब्लिस नभए हो। हामी के चाहन्छौँ भनेपछि म अलिकति सम्पन्न भएँ भने मैले आनन्दले ठालु पल्टेर दुई चारजना राखेर कामदार राखेर चाहिँ म सुखशैलीमा बाँच्नुपर्छ भन्ने एउटा मानसिकता चाहिँ हाम्रो पुरानै हो। हेर्नुहोस्, त्यो पुरानो स्वभाव हो।
ठालु स्वभाव,
हामीले राजालाई धेर देखेर फाल्यौँ भन्यौँ होइन, तर त्यो राजकीय ठाट चाहिँ भन्छ नि, त्यो राजकीय ठाट चाहिँ नि हामीबाट गएको छैन, त्यसको उपज हो हर्क साम्पाङ। अनि अर्को कुरा चाहिँ के, त्यो हर्क साम्पाङको विरोध चाहिँ त्यसको परिणाम हो। हेर्नुहोस्, अर्को महत्त्वपूर्ण कुरा के हो भन्नु होला भने यो बहुदलीय व्यवस्थाले चाहिँ के त हर्क साम्पाङको रिभोल्युसनलाई चाहिँ क्रान्तिलाई चाहिँ परिवर्तनलाई स्वीकारेको छ त? निश्चय पनि छैन। म के भन्न सकिन्छ भने यो राज्य व्यवस्थाले, यो तपाईँको चाहिँ अहिलेको बहुदलीय चाहिँ व्यवस्थाले अथवा यो खालको चाहिँ चरित्रले तपाईँको हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई कुनै पनि बेला मारिन सक्छन्। हेर्नुहोस्, हिजो तपाईँले मदन भण्डारी मारिएको कुरा देख्नु भएको छ नि, हामीले आँधीतुफान किन बनाइरहेछौँ भन्ने तपाईँले अघि सोध्नु भएको छ नि।
हो
यदि
भनेपछि यहाँनिर आएर कथा जोडिन्छ। हर्क साम्पाङ र तपाईँको चलचित्र आँधीतुफान 2 को कथा झन्डै झन्डै मिल्छ
तपाईँले सिनेमा भने मैले तपाईँलाई अघि पनि के भने सिनेमा भनेको चाहिँ तपाईँको चाहिँ नि घटेका घटनाहरूको चाहिँ तपाईँको यथार्थ चित्रणलाई लिएर इतिहास बन्छ भनेपछि त्यही इतिहासको चाहिँ एउटा कालखण्ड सिनेमा बन्छ कि।
भन्छ।
त्योभन्दा बाहिर गएर तपाईँले संसारमा हुँदै नभएको कुरा केही प्रतिपादन गर्न सक्नुहुन्छ? तपाईँले संसारमै नभएको कुरा प्रतिपादन गर्नुभयो भने त तपाईँ वैज्ञानिक भइहाल्नुभयो नि। तपाईँ यहाँ आएर चाहिँ किन तपाईँ हामी होइन एकअर्काका परिपूरक भएर किन बाँच्नु पर्यो? हामी त सधैँभरि सबैले प्रतिपादन गरिसकेको सिद्धान्तमा त्यही सिद्धान्तमा हिँडिरहेछौँ, त्यो पनि आफ्नै मेथडमा हिँड्न खोज्छौँ, त्यस कारणले हामी गलत बाटोमा पुग्छौँ। हेर्नुहोस्, हर्क साम्पाङले उनीले त्यो सिद्धान्तलाई फलो होइन कि उनले आफ्नो सिद्धान्तलाई प्रतिपादन गरेर चाहिँ नि अहिले नयाँ परिवर्तन ल्याउन सकिन्छ भन्ने आधार स्तम्भ तयार गर्दै गर्दाखेरि त्यो मलाई नपच्न सक्छ नि त। म मेरो सिद्धान्त नै सर्वोपरि ठान्छु नि त हो। अनि मेरो सिद्धान्तलाई च्यालेन्ज गर्ने मान्छेलाई म किन देखौँ? बहुदलीय व्यवस्थाले चाहिँ तपाईँको हर्क साम्पाङ जस्ता व्यक्ति, स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ केही गरौँ भन्ने त्यो उत्रो विधितलाई पानी खुवाउनु पर्ने के जरुरत थियो र? धरानका चाहिँ ती जनतालाई पानी खुवाउनुमा ठेक्का उसले मात्रै लिएको हो। योभन्दा अगाडिका चाहिँ तपाईँको 200 वर्षको चाहिँ राणा शासन चल्दै गर्दा, 240 वर्षको राणा शासन चल्दै गर्दा धरानमा पानी खुवाउनुपर्छ भन्ने चाहिँ थाहा थिएन, ज्ञान थिएन।
हो, त्योभन्दा अझै निवर्तमान मेयर थिएन।
अनि अहिले योभन्दा अघिल्लोपट्टिको मेयर थिएनन्, ती सबैलाई पानी खानु पर्दैन थियो। अनि उनीहरू चाहिँ बोतलमा पिनेर पानी खान्थे, जति पनि पानी छँदै थियो सरकारी बजेटमा 20-22 करोडको पानी एक वर्षमा खर्च हुन्थ्यो। अनि बिचरा हर्क साम्पाङले चाहिँ त्यो 20-22 करोडमा होइन, म चाहिँ 10, 15, 20 लाखमा चाहिँ पानीको धारै त्यहाँ धार दिन्छु भन्दा अनि कसैको आँखामा चाहिँ देखिसकिन्छ? त्यो त देखिँदैन नि त।
देखिँदैन, सबैको तारो भयो।
तपाईँको सुविधा कसैले गरिदियो भने त म देख्न सक्दिनँ। तपाईँ सधैँभरि चाहिँ मेरो दासै बनेको म हेर्न चाहने यो परिपाटी हो नि त। अनि म किन तपाईँको सुविधा देखौँ?
त्यहाँ विरोध उठ्छ, ट्याङ्कर व्यवसायको विरोध होला, मिनरल वाटर व्यापारीको विरोध होला,
कुनै पनि बेला तपाईँले हिजो मात्रै देख्नुभयो नि, तपाईँको चाहिँ नि मैले ठ्याक्कै ठाउँ बिर्सेँ, पश्चिमतिरकै घटनाक्रम हो। एउटा चाहिँ नि डिएसपी साहबले एउटा मेयरलाई चाहिँ के अरे त्यो वडा अध्यक्षलाई चाहिँ पानीको उसमा चाहिँ पोखरीमा फालिदिनु भएको थियो।
वडा अध्यक्षलाई
किन फालिदिनु भएको थियो भन्दा ती मेयर साहबले चाहिँ तपाईँको त्यो व्यवस्था विरुद्ध, ती वडाध्यक्षले चाहिँ त्यो व्यवस्था विरुद्ध बोल्दाखेरि त्यो गलत भइरहेछ है, यहाँनिर यो गलत चाहिँ गर्नु हुँदैन, पालिकाको चाहिँ तपाईँको पालिका सभामा चाहिँ यो गलत भइरहेछ गर्नु हुँदैन भन्दाखेरि राज्य तपाईँको चाहिँ नि संयन्त्र लगाएर चाहिँ त्यो खालको हरकत गरियो होइन।
संयन्त्र लाग्यो गरियो।
यी भनेका त हर्क साम्पाङलाई भोलि त्यो नहोला भन्न सकिन्छ? धरानी जनताले चाहिँ उनलाई सुरक्षित गर्न सकेन भने त उनलाई कुनै पनि बेला मारिदिन सक्छन्।
भनेपछि सुरक्षा थ्रेट छ हर्क साम्पाङलाई।
जुन दिनबाट उनी चाहिँ क्यान्डिडेट भएर अगाडि आए, म स्वतन्त्र रूपमा लड्छु भन्दै तपाईँको हिजो कैयौँ भाटा खाएका हर्क साम्पाङ, कैयौँ तपाईँको चाहिँ लात्ती खाएका हर्क साम्पाङले अब अहिले आएर मेयर बनिराख्दाखेरि चाहिँ त्यो सबै कुराहरू मान्छे सहज पचायो भने तपाईँलाई लाग्छ? लाग्दैन नि त।
लाग्दैन,
नलाग्नुको परिणाम के हुन्छ त? उनी कुनै पनि जुनसुकै अवस्थामा पनि उनलाई त तपाईँको चाहिँ थ्रेट त छँदैछ नि त, उनलाई पनि थ्रेट छ।
थ्रेट हुन्छ।
तपाईँको चाहिँ यहीँ हाम्रा मेयर साहबलाई पनि त बालेन शाहले एउटा के बुद्धि पुर्यायो, उनले केही पनि गरिरहेको छैनन् कि, उनले केही पनि नगरिरहेको छ, अरूले पनि नगरेकै थिए हिजो पनि।
बालेन शाहलाई पनि थाहा छ।
अब उनले पनि ए नगर्दा नि हुने रहेछ भन्ने बुझिसके। अब अहिले उनी खालि गफ मात्रै गर्छन्, उनी कहिले काहीँ हल्लिँदै कता पुग्छन्, कहिले काहीँ हल्लिँदै कता पुग्छन्, त्यति मात्रै गर्छन्
बुझिसके, त्यही भएर गरेको छैन। कहिले उद्घाटनतिर पुग्छ, कहिले भेटघाटतिर पुग्छ,
होइन। कहिले उद्घाटन भेटघाट त ठिक छ, जानु राम्रो, कहिले हल्लिँदै पुग्छन् कहिले लट्ठिँदै पुग्छन् भन्ने कुरा चाहिँ फरक हो फेरि, बुझ्नुभयो नि?
फरक हो।
हो, त्यस कारणले गर्दाखेरि गर्ने मान्छेको त जुन भन्छ नि त्यो दौडिने घोडाको चाहिँ तपाईँको त्यो टाप हेर्दै थाहा हुन्छ भन्छ नि, त्यो दौडिने घोडा हो क्या हर्क साम्पाङ भनेको चाहिँ। त्यस कारणले गर्दा यिनलाई चाहिँ धराने जनताले, मलाई यति मात्रै भन्छु कि धराने जनतालाई म एउटा कलाकार हो, मेरो काम भनेको कलाकारिता हो, तर सँगसँगै म एउटा चाहिँ नि प्रजातान्त्रिक पद्धति मान्ने यो देशको नागरिक हुँ। भोलि मलाई पनि राजनीतिमा जानुपर्ने एउटा अवस्था आउन सक्छ होइन। हिजो हर्क साम्पाङ पनि एउटा किसान चाहिँ लड्दै लड्दै दुनियाँ वैदेशिक रोजगारीमा बसेको मान्छे चाहिँ त्यो व्यथिति विरुद्ध लडेर चाहिँ आज त्यो अवस्थामा पुग्या हो भने सञ्जय खतिवडा पनि त तपाईँको यही व्यवस्थाभरिमा बस्छ भन्ने त केही ग्यारेन्टी छैन नि त।
छैन छैन।
परिवर्तन त हामीलाई पनि जरुरी छ नि त, तर सबैको अनुकूलता के हुन्छ त्योमा डिपेन्ड हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि धरानी जनतासँग एउटा मात्रै के भने हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई ठिक छ, उनी आफैमा सबै कुरामा इनफ छैनन्। हर्क साम्पाङमा एउटा अलिकति ल्याकिङ के देखिएको छ भने दीर्घकालीन योजनाहरू चाहिँ अहिले तुरुन्तै प्रस्तुत भएको मैले देखेको छैन। जस्तो खानेपानीको एउटै मात्र एजेन्डा थियो, उनी एकसूत्रीय एजेन्डा बोकेर चुनाव जिते हुन्, त्यो उनले पुरा गरिसके, अब लगभग लगभग पुरा गरिसके।
हो गर्छ।
तर दीर्घकालीन रूपमा त्यो मात्रै समस्या होइन, त्यो मुहान सुक्न सक्छ। धरानको सहरको जति व्यवस्थित छ, जति चाहिँ तपाईँको सम्पन्न छ, सधैँभरिको त्यसको त्यो सुन्दरता कायम राखिराख्नका निम्ति दीर्घकालीन योजना चाहिन्छ। त्यो अलिक कम नै देखिरहेको छु। त्यसलाई चाहिँ
त्यसको लागि चाहिँ सप्तकोशीको डिपिआर गर्दै हुनुहुन्छ नि त।
त्यो पछिल्लो कुरा हो, त्यतापट्टि मलाई थाहा छैन। मलाई के थाहा छ भने विज्ञहरूको चाहिँ एउटा टिम बनाएर सबै क्षेत्रमा चाहिँ पूर्वमा हिजो मात्रै हर्क साम्पाङले एउटा कुरा सुनिरहेको थिएँ, हामी टन्न फुल फुलाउँछौँ, त्यो फुल हामी बेच्छौँ, बहुत राम्रो पैसा हो त्यो। धरानको 0 पोइन्टदेखि माथि भेटारसम्म हामी सबै सब्जी खेती लगाइन्छौँ, त्यो जसलाई खानु छ खाऊ भन्दै थियो, कस्तो आनन्द मिठो बोली बोलेको थियो। त्यो गरिदियो भने बाटा होइन, हामी कहिलेकाहीँ बोडीका तुना टिप्दै खाने मान्छे हौँ, हामीलाई त्यो एकदम आनन्द आउँछ कि त्यो जति पनि पुग्छ कि धरानी जनताहरूलाई, बाहिरबाट इम्पोर्ट गर्नै पर्दैन।
आनन्द लाग्छ। पर्दैन।
के अरे स्वावलम्बन त्यहाँबाट सुरु हुन्छ, तपाईँको आत्मसम्मान त्यहाँबाट, हामी कसैसँग माग्नै पर्दैन, होइन त। अनि यो देशको कला संस्कृति साहित्य, यो देशको पर्यटन, यो देशको कृषि, यही पूर्वाधार चाहिँ हामीले बलियो बनाउने हो भने हामी अरू दुनियाँभन्दा धनी हुन्छौँ त। अब हामी भइरहेका धनी छोडेर गरिबीतिर लागेका हो नि त। हामी कृषि प्रधान देश, संसारमा चाहिँ एउटै मात्रै कृषि प्रधान देश हामी हो नि त। हामीले जापानसम्म तपाईँको चाहिँ यहाँबाट धानको चामल निकासी गरेको थाहा छैन तपाईँलाई? दाल यहाँबाट चाहिँ डोल्पाको दालमा जापान पुग्थ्यो, तपाईँलाई थाहा छैन? हो, यस्तो देश तपाईँको चाहिँ दलाली गर्दा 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 गर्दा
अझै तपाईँको यो खाद्य सामग्री मात्रै होइन, फोहोर व्यवस्थापन गर्ने मेसिनसहित चाहिँ तपाईँको यहाँबाट नेपालबाट जापान निर्यात हुँदो रहेछ।
सायद जिटिजेडको त्यहाँ सानेपामा गएर हेर्नुहोस् त, सानेपामा त्यहाँ गएर हेर्नुहोस् त, त्यो जिटिजेडका चाहिँ ती फोहोर प्रशोधन गर्ने मेसिनहरू कुहिएका अहिले यहाँबाट कस्तो कस्तो कम्पोस्ट बनेर चाहिँ जापान जान्थ्यो, कस्तो कस्तो बनेर चाहिँ तपाईँको इन्डिया जान्थ्यो। त्यो सबै केले सिद्धाइदियो भन्दा यो व्यवस्थाले सिद्धाइदिएको हो नि त। यो व्यवस्थाले के गर्यो भन्दा सधैँ दलाली मात्रै गरे हो। चाहे वीरेन्द्रका पालामा होस्, चाहे ज्ञानेन्द्रका पालामा होस्, चाहे अहिले बहुदलीय पालामा होस्, सबै दलाली मात्रै गरे हो। दलाली के का लागि गरे हो भन्दा चाँडै धनी बन्नलाई गरे हो। हेर्नुहोस्, तपाईँलाई गरिबी बनाएर म धनी बन्ने हो। राज्य सञ्चालनमा, राज्य सत्तामा किन जाने भन्दा तपाईँलाई कङ्गाल बनाएर म चण्डाल बन्न जाने हो, बुझ्नुभयो नि। अब सञ्जय खतिवडालाई त चण्डाल बन्नु छैन, मलाई धनी बन्नु पनि छैन। हेर्नुहोस्, मलाई यही गरिबी ठिक छ, यही रातो दिनको काम गरेर यही ठिक छ, हेर्नुहोस्, बुझ्नुभयो नि। म बिहान 4 4:30 बजी उठेर म सब भन्ने गरेँ, 4:30 बजी उठेर बेलुका 10 बजीसम्म त म यही बाटा जोतिर आउँछु। म त यहीँको एउटा खलासी हो। हेर्नुहोस्, तपाईँको चाहिँ नि मैले हिजो रजनीकान्त चाहिँ नि इन्डियाको मेट्रोमा खलासी गर्दा गर्दै सुपरस्टार बन्न सकेँ। सञ्जय खतिवडा काठमाडौँको खलासी गर्दा गर्दा केही त बन्ला नि त भोलि, होइन?
बन्ला पक्कै पनि।
यो देशका निम्ति केही त गर्न सक्ला नि त।
तोरी पेलेपछि पिना मात्रै तेल पनि निस्किन्छ, निस्किन्छ।
तोरी पेलेपछि त तेल निस्किन्छ नि त, होइन? त्यो त ध्रुव सत्य कुरा हो। त्यस कारणले हामी चाहिँ के भइदियौँ भन्दा अर्कालाई ठगेर आफू चाहिँ आनन्द सुखी समृद्ध बन्नेतर्फ चाहिँ हामी त्यो पहल एकदम पहलरत छौँ।
हजुर, जस्तै अब हर्क साम्पाङकै कुरा अलिकति जोड्न चाहन्छु अझै पनि, त्यसपछि म फेरि विषयवस्तुतिर फर्किन्छु। हर्क साम्पाङले राज्य कोषको अथवा सरकारी बजेट खर्च नगरिकन जनश्रमदानबाट खानेपानी ल्याउनु भएको छ। यसमा पनि यो चाहिँ सरकारी यत्रो कर तिरेको हामीले के काम, त्यो चाहिँ सरकारको बजेटबाट चाहिँ गर्नुपर्ने यत्रो विकास चाहिँ यो गलत भइरहेछ। कहाँ जनश्रमदानबाट गर्ने, हामीले आफै गरेर काम गर्ने हो भने त केलाई तिर्नु कर पो भन्छ नि त सर।
यो वास्तवमा तपाईँको चाहिँ राज्यको माथिल्लो सङ्घीय लेभलमा बस्ने मान्छेहरूको बुद्धि यति पलाउने हो भने नि यो देश बनाउने होइन कि यो देश व्यवस्था, यो उत्कृष्ट व्यवस्थापनको अभावमा यो बिग्रिएको देश हो। यति एउटा राम्रो व्यवस्थापन मात्रै माथिल्लो लेभलबाट गरिदिने हो भने यो देश सधैँ हराभरा रहन्छ।
काया पलट हुने।
त्यो एउटा यस्तो सुन्दर, जस्तो हामीलाई के चाहिएको छ भन्दा त्यो भेडेटारबाट के अरे त्यो तल के अरे मूलघाटबाट चाहिँ धरानको 0 पोइन्ट आइपुग्ने बाटो कसरी छोटो गर्न सकिन्छ भन्ने त्यो एउटा चिन्ताको विषय हो। हेर्नुहोस्, किनभने हामी कहाँ इन्धन छैन, इन्धन आपूर्ति हामी कहाँ नहुने भएपछि हामीले त बाहिरबाट किन्न डलरमा इन्धन किन्नुपर्छ। हेर्नुहोस्, त्यो डलरमा इन्धन बचाउने कसरी भन्ने कुरामा हामीले सोच्नुपर्ने हो नि। त्यो सोच्दै गर्दाखेरि त्यो सुरुङ त्यो भित्रबाट ड्रिल गरेर चाहिँ तल चाहिँ तपाईँको मूलघाटमा निकालेर लिएर आउने हो भने जम्मा 7 किलोमिटर छ। हेर्नुहोस्, जुन हामी अहिले 50 किलोमिटरको यात्रा गर्छौँ, जम्मा 7 किलोमिटर बाटो हो त्यो।
छोटिन्छ।
त्यो 7 किलोमिटरको यात्रा गर्नलाई जति फ्युल हामीले इम्पोर्ट गर्नुपर्छ 50 किलोमिटरमा त त्यसको 10 गुणा गर्नु पऱ्यो त। हो, हामी हर्क साम्पाङले त्यो बजेट बचाएर चाहिँ तपाईँको त्यो ड्रिल त्यो टनेल बनाउनका निम्ति खर्च गर्ने हो भने जनताले उनलाई त सधैँभरि हर्क साम्पाङ त जिउँदै शालिग बनाउँछन् जस्तो लाग्छ कि मलाई, बुझ्नुभयो नि। तर यो व्यवस्थाले चाहिँ हर्क साम्पाङको मरेरै शालिग बनाइन्छ, धेरै टाइम त लाग्दैन। तर जनता त्यसका लागि चाहिँ लालायित भएर श्रमदान गरे हुन् कि।
लाई सम्झना गरे हो।
काठमाडौँका जनताहरूलाई अहिले यो काकाकुल बनेर चाहिँ क्या मजासँग हेर्नुहोस् त, क्या आनन्द छ। चुनाव आउनु लाग्यो, अलिअलि नेताले पैसा दिन्छन्, 2-4 दिनलाई मिलिगयो, त्यसपछि फेरि गएर तपाईँको विकास निर्माणमाथि नै घोटाला गरेर खाँदैमा पुगिगयो। यहाँ सबै कार्यकर्तै कार्यकर्ता बसेको देश, जनता को छ र यहाँ? धरानमा चाहिँ मैले के देखेँ भने हुन त बाहिरबाट आउने मान्छेले केही सिकेको हुन्छ कि।
अँ
यो राजधानीमा पनि पहिला जनसङ्ख्या तपाईँको चाहिँ 58-59 सालसम्म थोरै थियो नि त।
अँ
सबै बाहिरबाट के भयो भन्दाखेरि जनयुद्धमा चाहिँ विस्थापित परिवारहरू, तपाईँका जनयुद्धमा चाहिँ यी अथाह सम्पत्ति जोड्ने सबै परिवारहरू काठमाडौँमा छन् हेर्नुहोस्। यसको चाहिँ तपाईँको चाहिँ असर के भयो भन्दा धनी अझै धनी बन्दै गयो, गरिब अझै तलै गर्दै गयो। किन गरिब बन्दै गयो? लुटेर लाउने पनि यहीँ लगानी गरेको छ, त्यहाँबाट विस्थापित भएर आउने पनि यहीँ बसिरहेको छ हेर्नुहोस्। त्यो लुटेर जसले गाउँमा सम्पत्ति लुट्थ्यो त्यसैको कमारो भएर चाहिँ यहाँ तपाईँको त्यो विस्थापित भएर बसिरहेको छ हेर्नुहोस्। यो व्यवस्थाको अन्त्यको लागि पनि त तपाईँको चाहिँ जनश्रमदानको अवधारणा त हर्क साम्पाङले एउटा उदाहरणीय काम गरे हो नि त।
ल्याएको।
त्यस कारणले पनि।
तर यति मात्रै होइन तपाईँ।
तर एउटा कुरा बुझ्दिनँ क्या मैले, यो राई लिम्बूको छोराहरू चाहिँ खालि यो लाउरे पल्टनतिर जाने बुद्धि नभएका हुन्छन्, यिनीहरूले यसो गर्छन् भनेर चाहिँ दुनियाँ यत्र यी क्षेत्री बाहुनहरूले कुरा काटेर बस्थे।
हजुर।
तर यो हर्क साम्पाङ भन्ने राई, यो राईमा यत्रो बुद्धि कहाँबाट पलायो भने मैले अहिलेसम्म बुझ्नै सकेको छैन हेर्नुहोस्।
तर उहाँ पनि एउटा लाउरे पृष्ठभूमिकै मान्छे हो, कसरी राजनीति क्षेत्रमा आयो भने?
त्यो राजनीति क्षेत्रमा मान्छेलाई चाहिँ बनाउनुपर्छ भन्ने कसरी लाग्यो, यो महत्त्वपूर्ण कुरा हो कि। वास्तवमा मान्छेले अब तपाईँको चाहिँ यी दुनियाँ भारतमा चाहिँ तपाईँको हेर्नुहोस् त, तपाईँको अहिले पनि 4 लाख चाहिँ गोर्खा छन् होइन। ती गोर्खाले चाहिँ देश बनाउनका निम्ति लाग्नुपर्छ भनेर चाहिँ हर्क साम्पाङको लाइन समातेर लाग्दिने हो भने, तिनका सन्ततिहरूले यहाँ चाहिँ हर्क साम्पाङको लाइन लाग्दिने हो भने यो देश बन्न टाइम लाग्दो रहेछ त। हिजोसम्म चाहिँ तपाईँलाई थाहा छ नि राई लिम्बूहरूले सेतो टिका लाउँछ अरे, किन लगाएको थाहा छ तपाईँलाई? थाहा छ तपाईँलाई?
के किन भन्नुहोस् न।
राणाहरूले चाहिँ पहिला चाहिँ तपाईँको त्यो युद्ध जाँदै जाँदा 2200-2400 एकीकरण गर्दै जाँदाखेरि चाहिँ तिनीहरू तपाईँको चाहिँ राई लिम्बूहरू चाहिँ त्यो जनसङ्ख्या कम, बिचरा डराएर लुके, आफ्नो क्षेत्रमा चाहिँ अहिले लुके अरे। अनि पछि चाहिँ तपाईँको एकदम त्यो राणाहरूले युद्ध जितेपछि त्यो उत्सव बनायो नि त। त्यो उत्सव बनाउँदै गर्दाखेरि चाहिँ बिचरा उनीहरू पनि यही देशका नागरिक हुन्। अनि उनीहरूले चाहिँ के गरे अरे भन्दाखेरि होइन हजुर, होइन सरकार, अब हामी पनि यस्तो यस्तो कुरामा चाहिँ सामेल हुनुपर्छ, हामीलाई पनि यो मनाउनका लागि छुट दिइयोस् भन्दाखेरि ल तिमीहरू रातो टिका चाहिँ नलगाऊ, तिमीहरूले रातो टिका हामी बराबर चाहिँ तिमीहरूले लाउनु पाउँदैनौ, तिमीहरूले ल सेतो टिकामा यसो दहीमा सेतो टिका मिसाएर लगा भनेर चाहिँ त्यो राजा महाराजाहरूले चाहिँ उनलाई दिएको अरे क्या त्यो सेतो टिका चाहिँ।
ए ए
हेर्नुहोस् यसको चाहिँ यो एउटा किम्बदन्ती भनेको चाहिँ यस्तो खालको रहेछ कि।
ए ए
अनि अब अहिले आएर तपाईँको त्यही पृष्ठभूमिमा यतिखेरसम्म त बसेन, हर्क साम्पाङले त्यसलाई ब्रेक गरे हो नि त। अब राई लिम्बूहरू चाहिँ कति स्ट्रेट छन्, उनले गर्न चाह्यो भने के पनि गर्न सक्छन् भन्ने कुराको एउटा उदाहरण पनि हो कि हर्क साम्पाङ चाहिँ।
उदाहरण हो। हजुर, त्यति मात्रै होइन कि सर, जस्तै अहिले उनी आफ्नै घरको पुरानो थोत्रे मोटरसाइकलमा चढ्छन् र जनताका काम गर्छन् र उनले पाएका जुन नगरपालिकाले मेयरले चढ्ने गाडी जो छ सरकारले दिएको, उसलाई सुविधा दिएको, त्यो गाडीलाई चाहिँ अब म चढ्दिनँ, मैले चढ्ने गाडी अथवा मैले मेरो नाममा पाएको गाडी, मेरो पदले पाएको गाडी चाहिँ बेचेर सडकको खाल्डाखुल्टी पुर्ने अथवा खाल्डाखुल्टी टाल्ने रोलर किन्छु, यस्ता निर्णय पनि गरेका छन् सर।
मेसिन ल्याउँछु। यी सबैले गर्नुपर्ने कि वास्तवमा अहिले पनि जति पनि जनप्रतिनिधिहरू छन् नि, यी जनप्रतिनिधिहरूले गर्नुपर्ने यही निर्णय हो नि। भन्नुहोस् त, तपाईँको कुनै ठाउँमा जहाँ बाटो पुगेको छैन त्यहाँ चाहिँ 1 करोडको गाडी किनेर राखेको छ अरे, त्यो बाटै नभएको ठाउँमा चाहिँ त्यो गाडी किनेर कति 15 दिनमा त फेरि बिग्रेला। त्यो 15 दिन त गाडाङ र गुडुङ त्यो गाडी गुडाउने ठाउँमा 15 दिन पछाडि त फेरि बाहिरबाट आएको सामान ल्याएर त्यसलाई गाडीलाई हाल्न पर्ला, फेरि उस्तै हुन्छ।
बनाउनु पर्ला।
तर त्यो सबै पैसाले त्यो बाटो बनाइदिने हो भने त्यो गाडी त्यसरी हामीले चाहिँ बिगार्न पर्थ्यो, त्यो समस्या आउँथ्यो? आउँदैन थियो नि त। त्यस कारणले पहिला चाहिँ के हो भन्दा त्यो खाल्डाखुल्ली टाल्ने साधन ल्याऊ कि, पहिला विकास गर कि, त्यसपछि त्यो विकासको उपयोग गर न।
पहिला आफू टेक्ने ठाउँ बनाऊ अनि उभे
पहिला आफ्नो टेक्ने ठाउँ बनाऊ, त्यसपछि उफ्रिने ठाउँ बनाऊ कि।
उफ्रिने ठाउँ
पहिला टेक्ने ठाउँै छैन अनि नाच्छु भनेर हुन्छ, लडेर त तल पुगिन्छ त फेरि पनि।
हुन्छ।
यही भयो अहिलेको अर्थतन्त्र, यही भयो होइन त हो। त्यस कारणले अर्थतन्त्र सुधार्ने हो भने हर्क साम्पाङलाई फलो गर धेरै मान्छेहरूले चाहिँ।
जस्तै अब तपाईँको पक्षबाट अलिकति दिनुपर्ने सुझाव चाहिँ के छ सर हर्क साम्पाङलाई?
मैले अघि नै सुझावकै रूपमा पनि मैले भनिसकेँ, एउटा चाहिँ नि विज्ञ भनेको त्यो करप्टेड विज्ञ टिम होइन कि, एउटा आफू जस्तै त्यो लिडे स्वभावको विज्ञ टिम के, जसले चाहिँ एकत्रित रूपमा खालि विकासलाई मात्रै प्रायोरिटीमा राखेर सबै योजनाहरू चाहिँ दीर्घकालीन रूपमा बनाओस् कि हर्क साम्पाङले चाहिँ भविष्यका निम्ति एउटा धरानको मार्गचित्र कोरोस् कि, जसले चाहिँ यो सातैवटा प्रदेशहरूले चाहिँ त्यसलाई फलो गर्न सकोस्। हेर्नुहोस्, बुझ्नुभयो नि, त्यो खालको एउटा मार्गचित्रको पनि एकदम आवश्यकता छ धरानमा। धरान भनेको सबभन्दा तपाईँको चाहिँ शिक्षित सिटी हो यो देशको। काठमाडौँ राजधानी भए पनि धरान चाहिँ नि धेरै कुरामा अगाडि छ। हेर्नुहोस्, तपाईँको त्यो त्यहाँको एउटा राम्रो गजब मेयर पाएको छ अहिले। त्यो मेयरलाई एउटै आग्रह के छ भने जनताले, धरानका जनताले त्यो मेयरको सुरक्षा चाहिँ गर, हेर सुरक्षा चाहिँ गर, फेरि पनि रिपिट गरेर हो।
ए सुरक्षा चाहिँ गर्नु पऱ्यो।
यो संयन्त्रको पनि भर हुँदैन कि कुन बेला के हुन्छ भनेर मैले हिजो हाम्रो डिएसपीको उदाहरण दिएँ नि तपाईँलाई मैले, होइन। एउटा जनप्रतिनिधिलाई चाहिँ पानीको उसमा ठेलेर फालिदिनु भनेको चाहिँ को कतै कहीँ पनि सुरक्षित छैन भन्ने एउटा मेसेज हो यो। हेर्नुहोस्, बुझ्नुभयो नि। यसबाट बचाएर चाहिँ तपाईँको एउटा दीर्घकालीन योजना बनाउने एउटा टिम लिएर चाहिँ नि 4 वर्ष भर्खर 2 महिना 3 महिना बित्दैछ।
टाइम अथाह छ। धरानको सिँगै तपाईँको चाहिँ नि योजना बनाइसक्नका निम्ति उनलाई चाहिँ नि 6 महिना टाइम लाग्ला। त्यो 6 महिनामा बनाएका योजनाहरू कार्यान्वयन गर्न अर्को तपाईँको चाहिँ नि 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष लाग्ला। त्यो 10 वर्ष अर्को वर्ष पनि उनले उनका योजनाहरू चाहिँ नि मान्छेका निम्ति अनुकरणीय बन्यो भने त भोट पाइहाल्छ नि त। कति भएको छ र तपाईँको चाहिँ कति 50-55 वर्ष भयो अर्को साम्पाङ, अर्को 10 वर्ष तपाईँको राजनीति गर्न सक्दैनन्, अर्को 10 वर्ष चाहिँ धरानको नेतृत्व लिन सक्दैनन्।
छैन।
तर अहिले राम्रो गरे भने, मैले के भनेको थिएँ भने अस्ति म यहाँ माथि बुढानीलकण्ठ बस्ने मान्छे, बुढानीलकण्ठको मेयर साहबहरू चाहिँ एकचोटि डाक्टर साहब भेट्न पऱ्यो भन्दै आउनुभएको थियो। मैले उहाँहरूलाई भनेको थिएँ, मैले तपाईँहरू चाहिँ जनताको सेवक हो, तपाईँहरू अहिले हामीले जित्यौँ भने तपाईँ विजेता बनेर मकहाँ आउनुभयो हो भने चाहिँ एकदम गलत गर्नुभयो हो। तपाईँहरू चाहिँ खालि जनताले अलिकति बढी तपाईँहरूलाई पत्याएको हो, तर तपाईँहरूको फेरि यो एक खालको दम्ब होइन, हामी त विजेता हौँ भन्ने खालको दम्ब राख्नुभयो भने चाहिँ भोलि तपाईँहरू पराजय पनि भोग्नुपर्छ। त्यस कारणले तपाईँहरू चाहिँ अलिकति बढी जनताले मलाई विश्वास गरेको चाहिँ म प्रतिनिधि हुँ, म जनताको सेवक हुँ, म सेवामै रमाउनुपर्छ भनेर अझ धेरै काम गर्नुहोस्। अर्को पटक पनि तपाईँ नआउने कुरै छैन नि, होइन त?
कुरै छैन।
हो, त्यहाँ पनि त्यही नै हो। राम्रा राम्रा चाहिँ तपाईँको प्रोजेक्टहरू, राम्रा राम्रा आयोजनाहरूलाई चाहिँ अगाडि बढाउनुहोस्। अर्को पटक पनि तपाईँ सुनिश्चित हुनुहुन्छ, तपाईँको विकल्पै देखिँदैन धरानमा, बुझ्नुभयो नि? तर अब केही पनि गर्नु भएन भने त तपाईँलाई फेरि किन राख्नु त? तपाईँ त एउटा प्रयोगको माध्यम मात्रै भयो त। जनताले तपाईँलाई प्रयोग गरिरहेछन् अहिले। त्यो प्रयोगात्मक परीक्षामा पास हुनुभयो भने तपाईँ प्रिन्सिपल बन्नुहुन्छ धरानको। त्यो प्रिन्सिपल भनेको सदियौँ तक जान्छ, यही मात्रै हो मैले दिने सुझाव।
ए हजुर हजुर, हामी करिब करिब अन्त्यतिरमा आएका छौँ। अब अलिकति फेरि विषयवस्तुतिर थोरै फर्कन चाहे, त्यसपछि म कार्यक्रमलाई बिट मार्छु। जस्तै चलचित्र आँधितुफान 2 अब दर्शकले किन हेर्नै परे कारण चाहिँ के छ सर?
सिनेमा हामीले चाहिँ दुई ढङ्गले हेर्छौँ कि एउटा देश, एउटा चाहिँ नि आफ्नो चाहिँ सम्पदा हुन्छ नि, त्यो सम्पदाको प्रवर्धन गर्नका निम्ति सिनेमा बन्छ।
हजुर। अँ अँ
अर्को कुरा चाहिँ नि एउटा काल्पनिक भूगोललाई तपाईँको चाहिँ कल्पना गरेर पनि सिनेमा बन्छ हेर्नुहोस्, र त्यसलाई अनुसरण गरेर पनि धेरै परिवर्तनहरू भएको छन् कि।
अँ
तर आँधितुफान 2 एउटा चाहिँ अलिकति बढी एग्रेसिभ टाइपको चाहिँ कथावस्तु के कारणले बनिदियो भने यो देशमा चाहिँ केही राम्रो गर्ने चाहिँ तत्त्वहरू अलिकति अगाडि बढ्न खोज्दा खोज्दै त्यसको घाँटी निमोठेर मारिन्छ।
अँ
मैले अघि भनिनँ, मदन भण्डारी किन मरे, किन मारियो?
अँ अँ अँ
यदि मदन भण्डारीहरू जस्ता मान्छे मारिन्छ नै भन्ने सिनेमा त्योभन्दा अगाडि बनिदिएको भए मान्छे जनता अलिकति सावधान हुन्थ्यो होला, तिनीहरूको संरक्षण गर्नुपर्छ भन्नेतर्फ लाग्थ्यो होला नि त।
अँ अँ अँ
अहिले हेर्नुहोस् त, राजनीतिक वृत्तमा एउटा सानो केही कुरा नेताहरूले गर्न खोज्यो भने पुरै मान्छेहरू सडकभरि बग्रेल्ती हुन्छन्, किनभने चेतना छ नि त।
अँ अँ
ए यहाँनिर गलत हुन सक्दो रहेछ, हामी चाहिँ यसलाई पहरेदार हुनुपर्छ भनेर जनता स्वतःस्फूर्त रूपमा एमसिसीमा हेर्नुहोस्, तपाईँको चाहिँ अर्को अहिले पछिल्लो पटक हतियार खरिद सम्झौताको चाहिँ तपाईँको ड्राफ्टमा हेर्नुहोस् होइन, हेर्नुहोस् त दुइटै कुराबाट सरकार ब्याक भयो कि भएन? हो, त्यसैले यस्ता कुराहरूको चाहिँ तपाईँको पूर्व जानकारीका निम्ति सिनेमा बन्ने हुन् कि, पूर्व तयारीका निम्ति सिनेमाले चाहिँ एउटा चेतना जगाउने हो। त्यसका निम्ति पनि हामीले चाहिँ मान्छेको, जस्तो म अहिले किन बोलिरहेको छु भन्दा मेरो कुराहरू जनताले सुनुन् र ती कुराहरूलाई चाहिँ अनुसरण गरेर त्यस्ता खालका दुर्घटनाहरूबाट चाहिँ त्यो पूर्व सावधानी होस् भन्नका निम्ति होइन त। हो, यसैका निम्ति हामीले आँधितुफान 2 बनाएका हौँ। आँधितुफान 2 भित्र चाहिँ धेरैवटा हत्याकाण्डहरू चाहिँ कसरी सल्युसन निक्लिन सक्थ्यो, त्यसको अनुसन्धान कसरी पुरा हुन सक्थ्यो भनेर एउटा नेपाल प्रहरीका निम्ति पनि एउटा विशुद्ध तपाईँको चाहिँ इन्फर्मेटिभ सिनेमा हो, त्यसका निम्ति पनि हेर्नुपर्छ सिनेमा, बुझ्नुभयो नि। हामीले तपाईँको करोडौँ लगानी गरेर चाहिँ के का लागि बनाउँछौँ त भन्दा केही कुरा पाइन्छ भनेर समाजलाई केही कुरा दिन सकिन्छ भनेर बनाएको हो नि त। मैले त्यो करोडौँ लगानी चाहिँ गरेको निर्माताले गरेर चाहिँ तरकारी खेती गरे भए हुन्थ्यो नि त, धान फल्दैन थियो, फल्थ्यो नि त। अर्को कुनै व्यवसाय गरेको भए त ठग्ने बाटो हुन्थ्यो नि त। सिनेमा बनाएर त रिस्क किन लिएको त बिचराले घरखेत राखेर भन्दा जनता स्वतःस्फूर्त रूपमा चाहिँ सूचित हुन् भन्ने काम यो सिनेमाको हो कि, त्यस कारणले सिनेमा हेर्नुपर्छ।
हजुर हजुर, हामी कार्यक्रमको बिल्कुल अन्त्यमा आएको छौँ सर। अब अन्तिममा केही छ सर त्यस्तो छुटेको कुराहरू, तपाईँले भन्न खोजेको कुराहरू केही छ सर?
सबै कुराहरू चाहिँ नि मैले अलमोस्ट धेरैचोटि यहाँहरूमाझ धेरै पटक धेरैवटा मिडियाहरू मार्फत भेटेर तपाईँको चाहिँ नि कुनै आमसभा मार्फत अथवा कुनै पब्लिक कार्यक्रमहरू मार्फत भनिसकेको छु। तर मैले यति मात्रै के भन्दैछु भने हामीले सिनेमा चाहिँ आम दर्शक श्रोताहरूकै निम्ति बनाएका हौँ। जुनसुकै कालखण्डमा पनि तपाईँको चाहिँ नि हामीले हाम्रो कला संस्कृति साहित्यको प्रमोट गरेर मात्रै हामी स्वावलम्बन हुन सक्छौँ, हामी चाहिँ विकसित हुन सक्छौँ। हाम्रो आफ्नो कुराहरूलाई चाहिँ नि हामीले माटै बेचिदिउँ भने हाम्रो हिँड्ने बाटो कहाँ रहन्छ र? त्यस कारणले हिँड्ने बाटो बनाउने हो, हिँड्ने गोरुटाहरू बनाउने हो, त्यो दीर्घकालीन रूपमा चाहिँ हामी स्वावलम्बन बन्ने हो भने हाम्रा विचार बेचौँ, विचारमाथि चाहिँ राजनीति गरौँ, विचार र विकासमाथि राजनीति कहिले पनि नगरौँ। यो आँधितुफान 2 यसैमा निहित छ। आम दर्शक श्रोताहरूकै निम्ति हामीले चाहिँ तयार गरेका छौँ। एकचोटि साउन 20 गतेलाई यहाँहरूले चाहिँ कमसेकम 2 घन्टा टाइम छुट्याएर यो एकचोटि मेरो कुराहरूलाई किन यति धेरै चाहिँ यहाँहरूले बुझ्नुपर्ने हेर्नुपर्ने रहेछ भन्ने कुराको एकचोटि अनुसरण गर्ने अवसर हामीलाई दिइदिनु होला। यसैका निम्ति पनि म यहाँहरूलाई आग्रह गर्दछु र तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मेरो कुरा राख्ने एउटा अवसर दिनुभयो। तपाईँ सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, thank you sir, thank you.
Thank you so much.